ठिकै छ। कता जाने? जाऊँ न त एयरपोर्टतिर। बस। सो हेलो एन्ड नमस्ते गाइस, स्वागत छ तपाईँहरूलाई पिजिएम भ्लगमा होइन। आज चाहिँ म यसो बजार निस्किरहेको छु होइन, एन्ड विशेष गरी त साथीलाई भेट्न होइन। हामी कलेजको साथी हौँ एन्ड उनी चाहिँ हिजो छोरीको न्वारन थियो होइन, दाइको छोरीको। अनि सो न्वारनको लागि चाहिँ काठमाडौँबाट आएको थिएँ। अनि आज अब जनै पूर्णिमा र रक्षाबन्धन भइहाल्यो होइन। सो आज रक्षाबन्धन पनि परेको कारणले आज यहीँ छन् एन्ड भोलि चाहिँ उनी काठमाडौँ गइहाल्छन् होइन। सो आज चाहिँ भेटौँ न भनेर अघि मैले फोन हानेको थिएँ। सो आज चाहिँ हामी एकछिन नेपालगञ्ज बजार निस्किन्छौँ होइन, टक्क भेट गर्छौँ एन्ड उनी चाहिँ भोलि काठमाडौँ जान्छन् होइन। सो हामी चाहिँ एज अ फ्यामिली मेम्बर हो क्या, हामी एकदमै क्लोज साथी हो and we are like a family member क्या। हामी कुनै अब दुःख सुख पऱ्यो भने हामी चाहिँ एकअर्कामा सेयर गर्छौँ एन्ड हामी एकदमै क्लोज छौँ भनौँ न होइन। सो कलेज पढ्दा पनि हामी एकदमै क्लोज थियौँ। हामी चाहिँ चिनेको भनेको कलेजबाट होइन, हामी सँगै कलेज पढेको एन्ड ब्याचलर चाहिँ अब उनले काठमाडौँमा गर्दैछन् होइन। सो हामी ब्याचलर्समा चाहिँ छुट्टिएको होइन एन्ड कलेजमा चाहिँ हामी एकदमै मिल्ने होइन, एकदमै हाम्रो दोस्ती चाहिँ एकदमै गाढा थियो होइन। सो आज चाहिँ जाउँ न, भेट्न जाउँ। अब अस्ति आएको बेलामा त्यति राम्रै भेटघाट भएन होइन। अब जाने बेला पनि एक्कासी अब भन्न त भनेका थिए उनले म जान लाग्छु भनेर होइन, तर म चाहिँ अलिक बिजी भएको कारणले चाहिँ मैले भेट्न पाएको थिएन होइन। सो योपालि चाहिँ अब हिजो सरप्राइज दियो क्या होइन, आएको पनि मलाई थाहा थिएन। अनि न्वारनमा पनि बोलाएको थिएँ। सो अनि म न्वारनमा पनि जान पाएन होइन, यता नानीको बर्थडे परेकोले। एन्ड हिजो कुरा गर्दा चाहिँ म नेपालगञ्ज आएको छु भने, अनि हुन्छ भेटौँ न भनेको थिएँ। सो भेट्न गइरहेको छैन, आज घडी छैन होइन हातमा। त्यो अहिले चाहिँ लगभग त्यही 12:30 भएको होला होइन। अनि हामी अब एकछिन भेटेर चाहिँ अब कता जाने होइन, आज एयरपोर्टतिर जाने कि कता जाने, हामी एकछिन कुरा गर्छौँ। अनि मजाले रिफ्रेस हुने ठाउँतिर हामी जान्छौँ। सो आज जनै पूर्णिमा र रक्षाबन्धन भएको कारणले चाहिँ बजारहरू पुरै बन्द छ होइन, प्रायः पसलहरू सबै बन्द छ। अनि यातायातहरू पनि आज कमै छ भनौँ न, कमै चलेको छ बसहरू, अनि भिडभाड जे होस् कम छ आज चाहिँ। सो म चाहिँ यता साथीको घर जाने बाटो आएँ होइन, जुम्ली टोल। एन्ड बाहिर निस्किन त भनेको होइन, फोन गरेको थिएँ, अब एकछिन आएर कुर्छु होइन। Then म चाहिँ अब यहीँनिर कुर्नु पऱ्यो होइन, आएपछि यसो टक्क भ्लग गर्छु होइन, यसो जाउँ न यसो घरमै जाउँ भनेर फोन गर्नु पऱ्यो होइन।
स्वाद वा गन्ध हराउने आदि भएमा तुरन्त कोभिड-19 परीक्षण गरौँ। अत्यावश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका तथा नलगाएका।
सो हिरोको इन्ट्री भयो होइन, अब काठमाडौँको लाउरे हाम्रो डार्लिङ हिरोको इन्ट्री भयो। ठिकै छ। कता जाने? जाऊँ न त एयरपोर्टतिर। बस।
के छ त खबर खबर? एक्कासी आयो त, मलाई थाहा थिएन तिमी नारायणमा आउँछौ भन्ने कुरा।
अहिले भोलि जान्छु
केमा जाने?
अहिले प्लेनको पैसा छैन र बेलुका गाडी गर्छु।
टिकट हेऱ्यौ? टिकट
सस्तै छ, सस्तै छ भन्नाले छ।
के चाहिँ टिकट हेऱ्यौ? 10%
4000 जति
ए हेरेन त, हेरेको थियौ बिहान।
राति 12 बजे गर्नु पर्ला भनेको, अब उसले पैसै छैन भन्छ नि, तिम्रो गाडीमा
ए म जाने त भनेको होइन, पर्सि या त निकोर्सी कहिले हुन्छ अब हेरौँ के हुन्छ होइन।
कहिले?
त्यो किमु कटेज देखेछौ? त्यो रिभर साइडवाला नै अगाडिको किमु कटेज।
कुन सबभन्दा अगाडिको?
अँ जाने त्यहाँ?
त्यहाँ गएको थिएँ।
त्यहाँ जाने कि यताको रिभरमा जाने?
खै यार, न पैसा छैन यार मसँग धेरै, मलाई
जाऊँ न, हल्का फुल्का भइहाल्छ।
म एटिएमदेखि तान्नुपर्छ यार, पैसा आएन नारायण यार, पैसै छैन, दिमाग खराब गर्छ नि। एटिएम मैले उहाँ काठमाडौँ छोडेर आएको थिएँ कि मसँग एटिएम थिएन, पैसा थियो, अनि त्यसलाई पैसा चाहिने, अनि त्यहाँ मेरो एटिएम त्यहीँ छोडिदिएर।
ए अँ ए त्यो रिभर साइडमा छोइला पनि गजब बनाउँछ। अब किमु कटेज म गएको छैन क्या फेरि, त्यो साइडको रिभर साइडमा चाहिँ गएको छु, त्यहाँ चाहिँ बबाल बनाउँछ होइन। अब किमुमा कस्तो बनाउँछ जाऊँ न नयाँ ठाउँ भनेर। 1000-1500ले त भइहाल्ला नि यार। अघि धन्नै ठोक्दैन यार त्यहाँनिर म्याजिकले। सो यो चाहिँ हाम्रो धम्बोझी चोक होइन, एन्ड एकदमै भिडभाड छ बजारतिर चाहिँ। आज जनै पूर्णिमा र रक्षाबन्धन भएको कारणले चाहिँ जस बजारतिर चाहिँ मिठाई पसल, राखी पसलहरू राखेको छ होइन, तर अलि सुनसान छ पहिलाको भन्दा। एकछिन एटिएममा गएको छन् होइन, अब हल्का पैसा निकाल्न गएको छन्। एन्ड सो म चाहिँ वेटिङ गरिरहेको छु। अब त्यही किमु कटेज जाने कि अब रिभर साइड जाने, अब त्यहीँ गएर फिक्स हुन्छ होइन। अब बाटो बाटोमा अहिले प्लान गर्दा गर्दा कुन ठाउँ जाने अहिले एकछिनमा थाहा भइहाल्छ। अब एउटै बाटो हो सबै दुवै कटेजहरू। त्यो रिभर साइड रेस्टुरेन्ट पनि अब त्यही बाटोमा पर्छ होइन। अब किमु कटेज हल्का अगाडि छ। अब रिभर साइड रेस्टुरेन्टको भ्लगहरू त तपाईँहरूले हेरिसक्नु भएको छ होइन, हामी धेरैचोटि त्यहाँ गइसकेको छ। सो आज चाहिँ न्यू टेस्ट लिउँ न, किमु कटेज जाउँ भनेर चाहिँ भनिरहेको छु। अब हेरौँ कुन ठाउँ जाने, एकछिनमा हामी डिस्कस गर्छौँ है। सो गर्मी चाहिँ एकदमै छ नेपालगञ्जमा आज चाहिँ। अब हिजो चाहिँ एकदमै शीतल थियो, मौसम दामी थियो नि। सो आज चाहिँ मौसम जे होस् एकदमै गर्मी गर्मी छ क्या, सन्नी भएको छ होइन, घाम लागिरहेको छ। एन्ड आज चाहिँ भिडभाड अलिक कम छ। सो एकजनाको टोपी खसेको थियो होइन।
ए
सो हामी चाहिँ हिँड्न लागिसक्यो होइन। हामी चाहिँ अब किमु कटेज जाने डिसिसन भइसक्यो। अब रिभर साइड रेस्टुरेन्ट गइरहेको। सो कति त्यही ठाउँ जाने होइन, आज नयाँ ठाउँ जाउँ भनेर। एन्ड एकजनाको टोपी खसेको थियो बाटोमा चाहिँ, सो त्यो टोपी उठाइदिएको होइन।
आज लड्डु पनि खाइएको छैन यार,
मैले पनि खाएको छैन लड्डु त। बिहान कहाँ गएको थियौ?
कहीँ गएको थिएन यार।
म अघि नै निस्किने विचार गरेको थिएँ कि, अब आज ब्याङ्कहरू सबै बन्द रहेछ, अनि काम थियो अलिकति ब्याङ्कमा, अनि काम भएन ब्याङ्क बन्द भएर। अनि बिहानै फोन गरेको थिएँ कि मैले त्यसैले।
भोलि जानुपर्ने, उता भोलि बर्थडे पार्टी छ के साथीको, अनि अब भोलि पर्सिदेखि कलेज छ, अनि भोलि अब जस्तै पनि जानुपर्ने, उतादेखि फोन गरेर बोलाएको बोलाएको कपडा धोएँ, जुत्ता धुन त जुत्ता धोएँ।
कसको? ए त्यसै। ए ए अनि बिहानको टिकट हेर्नुपर्ने त कति थियो? अस्ति म आउँदा त 3000 थियो।
हिजो आज बिहानको 2700 थियो।
रहेछ त राम्रो।
भोलि भ्याक्सिन लगाएर जाने हो कि, त्यसै जानु दिएन नि त।
ए
भोलि भ्याक्सिन पनि छ, 10 बजे भ्याक्सिन लगाउँछु, अनि 10 बजे भ्याक्सिन लगाएर 12 देखि 1-2 बजीसम्म त्यहाँ भेट्ने गरी सिधै भक्तपुर जाने प्लानिङ हो कि।
अँ अँ ए अनि त्यसपछि अब 11-10 बजे भ्याक्सिन लाउँछौ, 11 बजेको टिकट हेर्नु पऱ्यो फेरि।
म टावरमै लगाउने हो, अब सिनियर हुन्छ।
के दुईचोटिवाला डोज हो कि एउटा सिङ्गल डोज?
अब एउटा डबल डोज एउटा लगाइसकेँ।
ए डबल डोज। ए एउटा लगाइसकेको थियौ? ए त्यसो भए आनन्दै भयो।
कलेजमा पनि त्यही भनेको छ कि भ्याक्सिनको कार्ड अनि त्यसपछि प्रवेश पत्र ल्याएपछि आउनु भनेछ।
ए अँ ए अँ
आउट ड्रेसमा आउने रे, कसैले सोध्यो भने चाहिँ इक्जाम दिन जान लाग्छु भनेको।
ए सुरु गरिदिनु लाग्छ?
एक महिनाको पढाइ 16 दिनमा भ्याइदिने रे, डबल सिफ्ट गर्ने रे।
अँ बाफरे। अनि पैसा त पुरै ल होला, पैसा त पुरै ल होला कि?
भन्नाले एक महिनाको जुन प्र्याक्टिकल हुन्छ नि 16 दिनमै डबल सिफ्ट गर्ने रे के, एक दिनमा दुईवटा प्र्याक्टिकल गरिदिने।
अँ ए
अब 4 घन्टा प्र्याक्टिकल गर्दा त मोहरम मातम हुन्छ,
पेल्ने रहेछ त्यसो भए त अब।
दसैँसम्म त भ्याइदिने रहेछ।
ए जो कोर्सहरू सबै अरू त भ्याइसक्यो होइन?
कोर्स थ्योरी भ्याएको छैन अझै पनि, थ्योरी त पछि अनलाइन पढाइ हुन्छ, मेन त प्र्याक्टिकल हुन्छ।
ए प्र्याक्टिकलको लागि चाहिँ आउट ड्रेसमा बोलाएको छ।
आउट ड्रेसमा बोलाएको छ, कलेज गएपछि ड्रेस लगाउने,
ए कलेज गएपछि ड्रेस लाउने हो?
प्र्याक्टिकलको ड्रेस अलग्गै हुन्छ नि त।
ए अँ बाहिरबाट चाहिँ आउट ड्रेसमा जाने।
गाह्रो
ए जे होस् आइडिया चाहिँ राम्रै दिएको कलेजले।
आइडिया के पेल्नु पेलेको पुरा है, स्टुडेन्टहरू भाग्छन् भनेर के लास्ट इक्जाममा नै पुरा कलेज त्यो सेन्टरमै आएर सबलाई बोलाएर 3 बजे गाडी आउँछ, कोही भाग्ने होइन, सब गाडीमा बसेर जाने कलेज।
ए अँ भाग्छन् भनेर यो आनन्दै रहेछ।
अझै 4000 तिर्न त्यहाँ जुत्ताको।
4000 अझै तिर्न छ?
फेरि अब पछि अब राम्रो राम्रो थियो कि पछि पछि किन्न जानु भ्याउँछ लिइहालौँ भनेर
ए कतिवटा किनेछौ?
दुइटै किनेँ।
ए
स्मार्ट वाच पनि मगाएको छु अझै, पैसै छैन तिर्ने। स्मार्ट वाच मगाएको अहिले अलिक एक दुई दिन टाइम लाग्छ भनेर मेरो दिदीसँग मगाएको कि चितवनबाट ल्याइदिनु ऊ पठाइदिन्छु भन्दा
अँ ए राम्रो छ जुत्ता? जुत्ता राम्रो छ?
जुत्ता त बहुत मन परेको जुत्ता यार, पऱ्यो 7000 थियो कि प्राइस।
अँ
अनि अब हाम्रै केटाहरूले ल्याएको थियो त्यही बिजनेसको लागि, अब बिक्री भएन 7000मा, अनि हामीले 5000मा झारेको, ए यस्तै आइदियो, सब कटिगयो के।
ए अँ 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 ए ल अँ
लास्ट पिस थियो यो, काठमाडौँ साथीले मगाएको थियो, ए त्यसलाई फकाई फकाई साथी मसँग पैसा हुन्न पछि प्लिज भनी भनी, ए फकाई तँसँग त पैसा हुन्छ, मसँग हुन्न, मेरो यही सेयरको हो, म किन्छु ल भने यति फकाएँ यति फकाएँ, अनि लास्टमा बल्ल त्यसलाई थाहै थिएन मैले समातेँ उडाएर हिँडेँ।
अँ अँ
अब हेमन्तले अब अरू बेचे के गर्छ गर्छ, ओभर मन परेको थियो, चाहिँ फस्यो क्या त्यसमा।
ए ए
अनि के गरौँ अब, टाउको समात्ने भए केही गर्नु, ठ्याक्कै साइडमा रेसमा
अँ
सर पनि लुज, हल्का हल्का लुज, त्यस्तो टाइटले आँखा हल्लाउनु नदिने के दिपकहरूलाई।
ए भन्नाले त्यस्तै त्यस्तै। अँ
म 4 दिन परेँ, 4 दिन लुज पऱ्यो, पाँचवा दिनमा यति टाइट पऱ्यो कि त्यही फेल, त्यही सब्जेक्टमा फेल भयो।
अँ ए लास्ट दिनमा।
अब यस्तो भयो के, इक्जाम सकिने खुसी, घर आउने खुसी,
अँ अँ
पढ्नै मन नलाग्ने यार। पढ्नु त राति 3 बजीसम्म हेरेको, तर के जुन हाउसकिपिङ त्यति प्र्याक्टिकल हुन्न के, त्यही भएर अलि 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 गाह्रो भयो त।
अँ
अरू सब्जेक्ट त पुरा प्र्याक्टिकल हुन्छ, सजिलो पनि हुन्छ।
अँ यहाँबाट किमु कति अगाडि छ?
दामी ठाउँ बनाएको छ यहाँ त। हामी जमानामा के
ए
त्यो 10मा मैले डेभिडलाई भेटेको एसएलसी साइडतिर।
अँ अँ
अनि यसो अनि कलेजमा अनि विजय पनि त पहिल्यै चिन्थेँ, अनि हामीहरू आएको थियौँ कि यता घुम्न आएको थियौँ।
अँ ए यहाँ मलाई त यहाँ केही त यो थिएन नि त।
त्यति बेला यस्तो केही थिएन, नर्मल यो मात्रै थियो, यो बिरुवाको डेभिडको पछाडिको होइन त्यो मात्रै थियो।
ए
अनि त्यसपछि हामी सर आएको थियौँ, उता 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 गएर एउटा ठाउँमा
म जङ्गल त गएको छु होइन, वहीँसम्म गएको छु जङ्गल त। म पहिला आउँदा यो पुल पनि थिएन नि त, जङ्गल जाँदाखेरि तलबाट जानु पर्थ्यो क्या। अनि यो किमु यो रिभर साइड रेस्टुरेन्ट त म छ भन्ने पनि थाहा थिएन, अस्ति नै आएको बेलामा बल्ल थाहा पाएको।
अस्ति चाहिँ हामी मैले जुन डेभिडलाई भेट्न जाऊँ भन्थेँ नि, यहाँ
यहीँ बसेको थियौ? ए मैले त किमु गएको थियौ कि भन्ने लाग्यो। मैले यसलाई किमु भनेको थिएँ क्या पहिला।
तिमी भन्ने अलग्गै छ फेरि, यता भित्र पनि छ टन्ने रेस्टुरेन्ट त।
अलग्गै छ भने
हामी पहिला आएको यतै हो के, यता त झुप्री थियो, झुप्रीमा आएँ अनि डेभिडले मगाएको थियो क्या काँक्रा साक्रा टक्क पारेर।
कता पो छ किमु? ए सोधौँ है, यता किमु कटेज कता छ आमा? ए आँपको बुट्टादेखि अगाडि। सो हामी चाहिँ किमु कटेज पुग्न आँट्यौँ होइन। ए आँपको बुट्टा भने चाहिँ यही होला भित्र सायद होइन। बन्द छ क्या यार? बन्द छ क्या? बन्द छ त। यही हो र? यही अगाडिको हो यार। बन्द जस्तो लाग्छ। बन्द हो? यताबाट छ कि बाटो? यताबाट छ बाटो यार। खुलै छ, खुलै। सो यो चाहिँ किमु कटेज हो होइन, एन्ड खुलै छ किमु कटेज। सो यसलाई चाहिँ किमु कटेज भन्दो रहेछ। अब पहिलाको भ्लगमा चाहिँ मैले रिभर साइड रेस्टुरेन्टलाई किमु कटेज भनेको थिएँ कि। कहाँ बस्ने? यता बसौँ, यहीँ बसौँ न। सो फाइनली हामी चाहिँ यहाँ पुग्यौँ होइन, किमु कटेजमा। पङ्खाको बटन कता छ यार? उ त्यहीँ छ, तल। यहाँ बसौँ।
रहेछ यार, म भोत्तो फालिदिएँ नि अन्त।
के खाने? त्यहाँ त मजाको छोइला पकाउँथ्यो यार, बहुत मिठो लाग्छ त्यहाँको छोइला त। अरू
हामीले त सोइला सोइला खाएन, अर्कै खायो।
अरू भयो नि क्या, छोइला चाहिँ बब्बाल बनाएको थियो क्या। यहाँको
अब पानी हो,
मिठो छैन, सुकुटी जस्तो बनाएको थियो। यहाँ चाहिँ अलिकति महँगो रहेछ होइन। सो हामीले चाहिँ हाँसको छोइला मगाएको थियौँ, त्यति टेस्ट लागेन मलाई होइन। बाई फ्याक्ट भन्दाखेरि त्यति टेस्टी छैन। जस रिभर साइड रेस्टुरेन्टको चाहिँ बब्बाल थियो होइन, त्यहाँको छोइला र यहाँको छोइलामा धेरै अन्तर छ। एन्ड हरेक कुरा प्राइसदेखि लिएर हरेक कुरा जस फरक रहेछ यहाँको चाहिँ। सो हामीले चाहिँ खान लागेको छौँ होइन। सुकुटी जस्तो बनाएको छ क्या।
मसला हाल्छ।
सो यहाँको छोइला चाहिँ सुकुटी जस्तो छ। हाँसको छोइला चाहिँ
पहिला त यार नेवारीहरूले बनाउँछ,
काठमाडौँ होइन। हाँसको छोइला चाहिँ मैले पहिलोपटक खाएको होइन यहाँ नेपालगञ्जमा। सलाद पनि त्यहाँ बबाल दिन्थ्यो।
डेभिडको दाइले खोलेको हो कि त
ए
यहाँ टोलको दाइ।
त्यहाँ दामी छ नि त, मजाले त्यो एरोप्लेन आउँछ नि त्यति बेला मजा लाग्छ क्या।
मान्छेहरू धेरै भएको ठाउँ राम्रो हुन्छ। सुनसान छ यहाँ।
जस यो ठाउँ चाहिँ त्यति मान्छेहरू आएको आउजाउ त्यति देखेको छैन होइन। अब अहिले चाहिँ आएको छैन होइन, साँझ अब आउँछ कि आउँदैन त्यो त हामीलाई थाहा भएन। तर अलिक सुनसान छ, अलिकति भित्र पनि रहेछ। एन्ड जस वातावरण चाहिँ राम्रै छ भनौँ, तर खानेकुराहरूदेखि लिएर अलिकति टेस्ट चाहिँ छैन मिठो। चिउरा पनि पुरा ठुलै चिउरा छ यार।
अन्त हिजोदेखि खाएको खाइसक्यो।
मासु
म म्यासेज गरेर 5 बजे घर जानु भनेर तिमीलाई फेसबुकमा
कसलाई मैले हेरेन कति बेला न दाइले भन्नुभएको थियो।
मै काठमाडौँ हुँदा
ए दाइले भन्नुभएको थियो होइन, दाइले हिजो नै म्यासेज गर्नुभएको थियो बिहान सायद। अनि दाइले भन्नुभएको थियो। अनि यता नानीको बर्थडे पनि थियो, बिहानदेखि बर्थडे मनाउनु मनाउनु हैरान गरेको थियो क्या। अनि फेरि
मैले सुर्खेतदेखि आएको छैन होला भनेर तिमीलाई फोन गर्न लाग्थेँ मैले।
आइसक्यो, आएको थिएँ म।
ठ्याक्कै 1 बजीतिर 12:30 बजीतिर खोल्चुतिर आएको थिएँ क्या हो, फोन गर्न लाग्थेँ।
ए
खै फेरि सुर्खेतदेखि आएको भ्लग त हालेको छैन, आएको छैन कि अब जस्तो लाग्यो।
म भोलिपल्ट फर्किहालेको,
म पछि बेलुका फोन गरेँ,
भोलिपल्ट फर्किहालेको।
मोबाइलै चलाउनु पाइएन गाडीमा।
कति बजी हिँडेको?
7 बजी हिँडेको
यहाँ कति बजी पुग्यो?
1 बजी यहाँ गाडी सडकमा एक्सिडेन्ट भएर रहेछ, त्यहीँ जाम पऱ्यो।
बाफ्रे, म त मर्छु होला गाडीमा बमेट आएर। गाडीमा एकदम गाह्रो लाग्छ यार। कहिले कहिले मन लाग्छ बाइकमा हिँड्नु, त्यहाँको ट्राफिक रुल हेरेर हैरान हुन्छ कि म त।
मैले चलाएँ स्कुटी बस पाससम्म पुगेँ, तर ओपन हाइवे रोडमा वान वे गएपछि गाह्रो हुन्छ क्या।
भुक्ने गाह्रो लाग्छ कि मलाई त्यहाँको। यो चाहिँ सो अब हामी चाहिँ यहाँबाट जान लागेको छौँ होइन। अब यहाँ चाहिँ अब साह्रै महँगो पनि रहेछ। एन्ड जस यहाँ आज आइयो होइन किमु कटेजमा। And this is Kimu cottage, यो चाहिँ किमु कटेज रहेछ। जस फाइनल्ली धेरै अब किमु कटेज किमु कटेज भनिरहेको थियो होइन, किमु कटेज चाहिँ आइयो होइन। सो अब चाहिँ हामी यहाँबाट जान लागेको छौँ। And here is the bike. अब चाहिँ हामी एकछिन अब रिभर साइड रेस्टुरेन्टमा गएर एकछिन बस्छौँ, then हामी चाहिँ घरतिर जान्छौँ होइन। जस यहाँ पनि अब हरेक कुराहरू चाहिँ राम्रै छ होइन, तर अब पहिलाको टेस्टदेखि लिएर त्यति मिठो लागेन होइन। तैपनि तपाईँहरू आउन सक्नुहुन्छ। अब बाटो चाहिँ अब भ्लगलाई हेरेर चाहिँ बाटोलाई पछ्याएर होइन तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। अलिकति भित्र छ अनि अहिले चाहिँ मौसम एकदमै कुल गरेको छ होइन। सो मौसम पनि दामी छ अहिले चाहिँ। एन्ड अब चाहिँ हामी किमु कटेज जान्छौँ होइन। सो किमु कटेजबाट हामी निस्किसक्यौँ एन्ड अब चाहिँ हामी रिभर साइड रेस्टुरेन्टमा एकछिन बस्छौँ होइन। त्यहाँ चाहिँ बवाल छ क्या हरेक कुरा, यस टेस्टदेखि लिएर यस भ्यूदेखि लिएर होइन, त्यहाँ चाहिँ मजा आउँछ यहाँभन्दा। सो किमु कटेज किन आएको भनेपछि अब किमु कटेज कस्तो होला के होला भन्ने लागिरहेको थियो क्या। सो त्यसको लागि चाहिँ गइदियो न त किमु कटेज भनेर आएको होइन। हरेक कुराहरू चाहिँ मन परेन क्या, टेस्टहरू अनि प्राइसहरू पनि एकदमै महँगो क्या, के साह्रो महँगो यार हाँसको मासु पनि यार होइन। बरु योभन्दा राम्रो त किमुको रिभर साइड रेस्टुरेन्ट कटेजमै दामी छ नि त होइन। सो रिभर साइड रेस्टुरेन्ट पनि धेरै टाढा छैन होइन, यतै नजिकै हो, त्यो बाँसको तल छ होइन। जे भए पनि दामी छ क्या, दामी। सो हामी चाहिँ यहाँ आइरहेको होइन। सो अलिकति सुनसानै छ भनौँ न होइन। आज चाहिँ तल चाहिँ खाली छ, जे होस् यहाँ चाहिँ भयो। छैला छ, जाउँ न पुग्छ भएको त यार ऊ भएर रहेछ होइन। अस्ति लगेछ यार यहाँ।
बन्द भयो।
त्यहाँ बसेको थियौँ हामी, त्यहीँ बसेको थियौँ अस्ति। सो अस्ति त्यहाँ बसेको ठाउँ चाहिँ जस बाढी आएर चाहिँ गएको रहेछ। एन्ड अब यतै बसौँ न त होइन। सो हामी यतै बस्छौँ होइन। सो यताको ठाउँ चाहिँ अस्ति एकदमै बाढी आएको थियो होइन। मेरो भ्लगमा तपाईँले हेर्नुभएको थियो होला, गाउँतिर पनि एकदमै बाढी आएर पुरा समुद्र आएको जस्तो भएको थियो। झन् यहाँ त साइडमा नदी छ नि त, सो त्यो कारण चाहिँ त्यो ढिक्सको चाहिँ जस भत्काएको रहेछ होइन। सो अलिकति नरमाइलो लाग्यो। अनि त्यहाँबाट चाहिँ मजाको भ्यू देखिन्थ्यो होइन। सो त्यो भ्यू चाहिँ आज हामीले देख्न पाएनौँ होइन। मजाले माथिबाट प्लेन जान्थ्यो एन्ड अलिकति मजा आउँथ्यो नि त होइन। सो अब चाहिँ हामी एकछिन यहाँ बसेर चाहिँ अनि बल्ल घरतिर फर्किन्छौँ। मजा छ नि त यहाँ, बेम्बो छ पुरै। बेम्बो कटेज हुनुपर्ने क्या नाम होइन। सो हामी चाहिँ होइन रिभर साइड रेस्टुरेन्टमा छौँ अहिले। एन्ड अघि चाहिँ हामी किमु कटेजबाट आइसक्यौँ एन्ड यहाँको छोइलाको टेस्ट लिनु लागेको छ होइन। छोइलाको टेस्ट चाहिँ बबाल छ होइन। सो हामी चाहिँ किमु कटेज चाहिँ कस्तो रहेछ भनेर गएको थियौँ एन्ड त्यहाँको टेस्ट चाहिँ त्यति मिठो लागेन एन्ड प्राइस अनुसारको टेस्ट थिएन क्या त्यहाँ। सो हामी चाहिँ यता रिभर साइड रेस्टुरेन्टमा बसेको छौँ होइन। एन्ड प्रकाश छन् होइन यता। एन्ड टेस्ट चाहिँ बवाल छ। यो चाहिँ चिकन छोइला होइन। सो कस्तो लागिरहेछ? बवाल। सो उनी चाहिँ भोलि काठमाडौँ जान लागेको छन् होइन। सो आज यसो निस्क्यौँ न होइन, राइडमा, सर्ट राइडमा निस्क्यौँ एन्ड यसो रिफ्रेस हौँ भनेर चाहिँ हामी यहाँ आएको होइन। सो त्यहाँको चाहिँ अघि मैले भनिसकेँ होइन, त्यहाँको चाहिँ ढिस्को चाहिँ बगाएछ होइन पानी आएर। सो अलिकति नरमाइलो लाग्यो एन्ड त्यहाँबाट चाहिँ भ्यू बबाल देखिन्थ्यो क्या। एन्ड अब चाहिँ हामी खाना गइरहेको छौँ होइन। सो इन्जोय। सो
कस्तो लाग्यो त?
बबाल।
हो
पहिलोचोटि होला
मेरो भ्लगमा म देख्दैन। ओके फुल दही अरे।
सो बबाल छ होइन। एन्ड हामी चाहिँ इन्जोय गरेर आएको छौँ। सो आज चाहिँ यो टाइम मिल्यो होइन, एकदमै खुसी लागेको छ। We are enjoying.
Sound बढी भयो क्या ल भन त,
सो आज चाहिँ मजाको टाइम मिल्यो होइन, यसरी दुईजना चाहिँ यसो बसेर यसरी इन्जोय गर्ने होइन।
कति पछि भेट्यौँ यार?
हामी चाहिँ लगभग काठमाडौँ गएको कति भयो तिम्रो?
म गएको त बेसी भइसक्यो यार।
अस्ति आएको बेला अब एकचोटि मात्रै भेट भयो, दुईचोटि, दुई तिनचोटि भेट भयो। त्यसपछि एक्कासी तिमी काठमाडौँ गयौ, त्यसपछि इक्जाम चलिरहेको तिम्रो, काठमाडौँ गएला पनि भेट भएन। सो आफ्टर लङ टाइम होइन यसरी भेट भयो एन्ड धेरै मेमोरिज छ होइन, मैले भनिसकेँ एकदमै बिचमा। हामी चाहिँ अब रिभर साइड रेस्टुरेन्टबाट हामी निस्किसकेको छौँ एन्ड जस आज चाहिँ रमाइलो भयो होइन, राम्रो टाइम स्पेन्ड भयो। एन्ड जस रिभर साइड रेस्टुरेन्टको छोइला भएपछि त बब्बाल के बब्बाल, टेस्ट नै फरक होइन। सो किमु कटेजको चाहिँ त्यति राम्रो लागेन होइन। एन्ड रिभर साइड रेस्टुरेन्टको पहिलेदेखि बबाल लाग्थ्यो एन्ड बबालै थियो। एन्ड आज चाहिँ जस साथीसँग राम्रो टाइम स्पेन्ड भयो एन्ड जस आजको दिन चाहिँ राम्रो भयो होइन। पहिला यो कस्तो थियो होइन, हामी आउँदा के हामी एकचोटि आएको थियौँ नि त,
रोलको लागि
कस्तो थियो होइन, अहिले हेर न कस्तो छ। आजभोलिका केटाकेटीलाई देखेर पनि तिन छक्क पर्छु यार म त। आजभोलिको केटाकेटीलाई देखेर पनि तिन छक्क पर्छु क्या।
भुँडी लागेको छ त।
यार भुँडी लाएर हैरान भएछ।
निक्लिने।
यो पनि बबालै बनाएको यार।
भइसक्यो है यतातिर।
पहिला
यो बाटो कस्तो दामी बनाएको छ, यता आर्मी ब्यारेकवाला सिधै वहाँ निस्किन्छ क्या, पुरा पिच छ यार भित्र।
यता पहिला कस्तो थियो,
त्यो जाने बाटो हेर्नु पुरा पुरा ग्राभल छ।
छैन।
के भन्यो?
बहुत तल आएको थियो कि
हो ए बुवा चोदी नजिकै ल्याउँछ अरे के, बुवा चोदी बाइक नाइ चलायो अब त सिधै लाओ त।
यता त
कहाँ कहाँ गर्ने त?
जाम जाम अब
त्यहाँनिर भनेको थियौ सुर्खेतमा जे होस् यार 500 तेल हालेको होइन वहाँबाट मैले सुर्खेतमा अस्ति, अहिलेसम्म चलिरहेको छ क्या।
कहाँबाट
एकैचोटि लङ यात्रा गर्दाखेरि तेल हाल्ने हो भने चल्छ। अब यहीँ 300-400 हाल्दा पनि बिहानदेखि साँझसम्म सकिहाल्छ यार।
गाह्रो छ गाह्रो।
500को हाल्नु पर्दो रहेछ क्या, बल्ल थाहा पाएँ। 500को तेल
पहिला हामीले 500 भन्दा माथि
500को हाल्नु बल्ल चल्दो रहेछ क्या धेरै यार। अब अझै यसमा तिम्रो कति चल्छ भनेपछि 50 किलोमिटरसम्म चल्छ क्या। अब यो तेल बल्ल तेल सकिन्छ, रिजर्भमा भयो नि 50 किलोमिटरसम्म चल्छ यार।
क्या, चाख्लो छ त्यहाँनिर।
देखाइदिन्छु तपाईँलाई है।
त्यो नर्सले पछाडि